चाहन्छौँ जसले यो कार्यक्रममा एकदमै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। यो रात्रिकालीन, यो सन्ध्याकालीन प्रहरमा हामी सँगै रमिरहेका छौँ। हाम्रो विष्णु सर अत्यन्तै राम्रो मान्छे। यो कार्यक्रम पहिला उहाँले र मैले नै बसेर काठमाडौँमा सल्लाह गरेर के कसरी गर्ने भन्ने कुरामा साउन्ड सिस्टमदेखि लिएर कलाकार सबैलाई नियुक्त गर्ने भनेर हामीले नै सल्लाह गरेर यो कार्यक्रम यसरी गऱ्यौँ। त्यसै गरी सम्झिन चाहन्छु मैले मेरो अत्यन्तै प्यारो व्यक्तित्व, अत्यन्तै भलाद्मी व्यक्तित्व, जति बेला पनि काम लाग्ने व्यक्तित्व हाम्रो जनक सर कता हुनुहुन्छ खोइ, जनक सरलाई पनि सम्झन चाहेँ। त्यसै गरी मेरो भेना भरत बस्याल सम्झिन चाहन्छु। त्यसै गरी सम्पूर्ण दर्शक महानुभावहरू हुनुहुन्छ। हामीसँग समय पनि अब थोरै थोरै छ। यता साउन्ड सिस्टममा मेरो मोटे दाइ हुनुहुन्छ, दाइ नमस्कार छ, धेरै माया गर्नुहुन्छ दाइले मलाई। साउन्ड सिस्टम को एउटा राम्रो ध्वनि तपाईँहरू समक्ष पुर्याइरहनु भएको छ। मैले धेरै कुरा गर्दिनँ। यता हाम्रो अतिथिहरू हुनुहुन्छ, सुरक्षाको लागि परिनुभएका मेरा प्रहरी जवानदाहरूलाई पनि मेरो नमस्कार टक्राउन चाहन्छु। सम्पूर्ण मलाई माया गर्नुहुन्छ र नियुक्त गर्नुभएको छ। विशेष गरी झमादी युवा क्लब, म योभन्दा पहिलाका बसाइहरूमा पनि उपस्थित भएको थिएँ। मेरो सबै नातेदार हुनुहुन्छ, मेरो दिदी मनकालाको पनि बिहा भएको छ। एकदमै खुसी लाग्छ नातेदारको ठाउँमा आएर यसरी रम्न पाइएको छ। म यो टुक्का मात्रै सुनाउँछु दसैँ गीत, त्यसपछि सबैलाई नचाउने गीत सुनाउँछु। हुन्छ? यताबाट खै कता कता कुना कुना कता कता ओके छ, ओके छ त। अहिलेको बसाइमा मेरो पछिल्लो समयमा आएको एकदमै मन पराइदिनु भएको दसैँ भाका एक टुक्का मात्रै प्रस्तुत गर्छु। त्यसपछि हामी रम्नेछौँ मिठा भाकासँगै। दाइ प्लिज बिस्तारै बजाउनुहोस् है ताली। सबैले बिस्तारै बिस्तारै। सानो तिम्रो झलझलको आएको छ, कहिले घर पुगौ झैँ भएको छ। यो दसैँमा, यो दसैँमा आउँछु म घर, मेरी सानो केही चिन्ता नगर। झलझलको आएको छ, कहिले घर पुगौ झैँ भएको छ। यो दसैँमा, यो दसैँमा आउँछु म घर, मेरी सानो केही चिन्ता नगर, ए सानो केही चिन्ता नगर। सबैले।